हजुर दर्शक नै नमस्ते, नमस्कार, साथमा मिठो लोक साङ्गीतिक अभिवादन। का.के.बि.मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा आबद्ध यसै घान्द्रुक गाउँबसी अन्लाइन रोधीघरले राख्दै आएको सात साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्च 34 चरण लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता बैसुनार स्वीकार्नुहोला। सर्वप्रथम आजका सभापति महोदयज्यू, प्रमुख अतिथि महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू, निर्णायक निर्णायकज्यू, यसै गरी विगत लामो समयदेखि यसै रोधी घरमा आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै आउनुभएका, मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने मान्यजन, बुद्धिजीवी, समाजसेवी लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि स्वदेश तथा विदेशका कुना कन्दरामा रहेर जिन्दगी र मृत्युको दोसाँझमा सङ्घर्षको मैदानमा पसिनाको होलीसँग युद्ध गर्दै आफ्नो थकित शरीरलाई आफ्नै गाउँ बेसी वीर पहाड सहर देउराली भन्ज्याङ उकाली ओह्रालीहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई गुन्जाउँदै आउनुहुने लोकपारखी मनहरूमा ससम्मान गर्दै यतिखेरको बसाइमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता वैश्वनार स्वीकार्नुहोला। र यसै गरी घान्द्रुक गाउँबसी अन्लाइन रोधीघरले तपाईँहरूको माझमा हरेक साता साप्ताहिक कार्यक्रम लिएर तपाईँहरूलाई पस्कने गरेको छ र यस कार्यक्रममा उपस्थित भएर आफ्नो मिठो कला गला प्रस्तुत गर्न, आफूभित्र रहेका मिठा आवाजहरूलाई गुन्जाउनको लागि तपाईँहरूको माझमा हर पल, हर दिन, हर साथ, हर समयमा यस घान्द्रुक गाउँबसी अन्लाइन रोधी घर सञ्चालक परिवारले तपाईँहरूलाई साथ सपोर्ट दिँदै आएको अवगत गराउन चाहन्छु। र विशेष गरी लोक सङ्गीत भनेको के हो? लोक सङ्गीत भनेको एउटा दुःख सुख भुलाउने, एउटा दुःख सुख बिर्साउने एउटा आवाज हो। र यस लोक सङ्गीतलाई माया गरेर यस कार्यक्रमको नीति नियम, यस रोधीघरको नीति नियमभित्र रहेर सम्पूर्ण लोकपारकी मनमुटुहरू अगाडि बढ्न, सँगै सहयात्रामा जुटेर अगाडि बढ्न अत्यन्तै जरुरी छ। र अनलाइनमा खोलिएका रोधीघरहरूलाई एउटा विद्यालय सम्झिनुहोला। यहाँ उपस्थित भएर आफ्नो मिठो, पक्कै पनि यस रोधी घरमा गुन्जिँदै गएका आवाजहरू विश्वभर पक्कै पनि सुनिने एउटा अवसर मिल्नेछ। आफ्नो मेहनत र परिश्रमलाई निरन्तर अगाडि बढाउँदै लग्यो भने, निरन्तर ध्यान दिँदै यसप्रति आकर्षित भएर अगाडि बढ्नुभयो भने पक्कै पनि एकचोटि जिन्दगीको शिखरमा पुग्न अवश्य सकिन्छ। मेहनत भनेको एउटा अत्यन्तै जरुरी चिज छ, जुन मेहनतले हामी निरन्तर मेहनत गर्दै गऱ्यौँ भने हामी पक्कै पनि एउटा सफलता हासिल गर्न सहज हुनेछ। यसै गरी पुनः पनि आजको यस कार्यक्रमलाई निरन्तर निरन्तर अगाडि बढाइदिन र यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको रङ्गमञ्चलाई हराभरा गर्दै लाइक, कमेन्ट, स्टिकर दिँदै पुनः पनि यस कार्यक्रमको झलकलाई विशेष गरी सरी भन्न चाहन्छु, नेटवर्कको समस्याले गर्दाखेरि भोइस सेन्ड हुन अलिकति ढिलो भएको छ, सरी भन्न चाहन्छु। र यसै गरी कुनै पनि कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि सभापतिको खाँचो पर्ने भएको हुँदा पुनः पनि यसै घान्द्रुक गाउँबसी अन्लाइन रोधीघरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चका आजका प्रमुख सभापति श्री साधुराम रेग्मीज्यूलाई उपस्थित भएर आफ्नो छोटो मिठो मन्तव्य राखी कार्यक्रमको ढोका खुलाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँको गरिमामय उपस्थितिसँगै मिठो मन्तव्यसहित यस कार्यक्रमलाई अगाडि बढाइदिनको लागि अनुमति दिनुहुन्छ होला भन्ने पूर्ण आशा अनि अपेक्षा राख्दै आजका प्रमुख सभापतिज्यूलाई बोलाउन गइरहेको छु। पक्कै पनि उपस्थित भएर आफ्नो मिठो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, दर्शक नमस्ते, नमस्कार। साथमा मिठो लोकसङ्गीत अभिवादन, लोकसङ्गीत अनि घान्द्रुक गाउँबेसी अनलाइन रोधीघरलाई माया गर्नुहुने तपाईँ भगवान रूपी सम्पूर्ण सम्पूर्ण कलाकार मनमुटुहरू समिति कक्षामा आबद्ध रहेर आफ्नो भारी पद अनि गहन जिम्मेवारी सम्हाल्दै अघि बढिरहेका समिति कक्षका मेरा सहयात्री मित्रहरू र रोधीघरका विशिष्ट महानुभावज्यूहरू, यहाँहरू सम्पूर्ण सम्पूर्णमा एकमुष्टमा दर्शक नमस्ते नमस्कार, साथमा मिठो माया अनि सम्झनासहित लोकसङ्गीत अभिवादन पस्कँदै यहाँहरूमा उपस्थित भएको छु, स्वीकार्नुहोला। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु कार्यक्रम सञ्चालक, सञ्चालक समिति परिवार अनि कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यूप्रति। हाम्रो रोधीघरले निरन्तर रूपमा आयोजना गर्दै राखेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 34औं श्रृङ्खलामा आएर यहाँहरू समक्ष भलाकुसारी गर्ने अवसर मौका दिनुभएकोमा रम्ने रमाउने ठाउँ हाम्रो गाउँबेसी अनलाइन रोधीघर जाउँ भन्ने मूल नाराका साथ हाम्रो रोधीघरले आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 34औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साङ्गीतिक दुनियाँमा छोटो समयमा लामो फड्को मार्न सफल तपाईँ हाम्रो रोधीघरले आज 34 श्रृङ्खलासम्म आइपुग्न सफल भएका छौँ। हामी यहाँहरूकै माया ममता अनि सद्भावले गर्दा यहाँहरूप्रति पुनः सम्मान व्यक्त गर्न चाहन्छु र यहाँप्रति मिठो माया पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आजका छनौट पर्नुभएका कलाकार मनमुटुहरूमा अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रमका ढोका खोलिसकेका छौँ। कृपया कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यू कार्यक्रमलाई निरन्तर अगाडि बढ्दै बढाउनुहोला र पुनः पनि यहाँहरूको सङ्गीत यात्राको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। पुनः पनि यतिखेरको बसाइमा यसै घान्द्रुक गाउँवासी अनलाइन रोधीघरले राख्दै आएको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चका आजका प्रमुख सभापति साधुराम रेग्मीज्यूले आफ्नो गरिमामय उपस्थितिसँगै मिठो मन्तव्य, मिठो भनाइहरू राखेर सिट आसन ग्रहण गरिसक्नु भएको छ र कार्यक्रमको ढोका खोलेर यस कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनको लागि अनुमति दिइसक्नु भएको छ। यहाँको यो उपस्थितिसँगै आफ्नो मिठो मन्तव्य दिनुभएकोमा यहाँको उच्च कदर गर्दै, मान सम्मान गर्दै फेरि पनि म यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। यतिखेरको बसाइमा भने आजका प्रमुख अतिथि कृष्ण सेन्चुरीज्यूलाई यस कार्यक्रम मञ्चमा निम्त्याउन चाहन्छु। पक्कै पनि यहाँ यस कार्यक्रम मञ्चमा उपस्थिति भएर आफ्नो गरिमामय उपस्थितिसँग मिठो मन्तव्य राखी सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुत महेश सुनुवारज्यू। यसै घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरमा हुन गइरहेको साता साप्ताहिक कार्यक्रममा फेरि पनि आज दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घर सम्पूर्ण समिति परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। कला र गलाको सम्मान हाम्रो अभियान यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरमा जाऊ भन्ने मूल नाराको साथ आज 34औँ चरणमा प्रवेश गर्दै आइरहेको साता साप्ताहिक कार्यक्रममा फेरि पनि आज रमाइलो हुन गइरहेकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि स्वीकार दिनुहोला। र विशेष गरी बिजी व्यस्तको कारणले गर्दाखेरि म त्यति छिटो उपस्थित हुन सकिनँ, यसको लागि पनि ससरी भन्न चाहन्छु। हजुर, छुटेको भोइसलाई फेरि पनि जोड्न अनुमति चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, लोक साङ्गीतिकलाई जगेर्ना गर्दै आज यहाँसम्मलाई हामीहरू एउटा फेसबुक, मेसेन्जर, युट्युबद्वारा सञ्चालन गर्दै तपाईँ हामी जुटेर यस रोधी घरलाई अगाडि बढाउँदै आइरहेका छौँ। र पक्कै पनि यसै गरी तपाईँ हामीको साथ सपोर्टले गर्दाखेरिमा यसरी नै रोधी घरलाई अगाडि बढाउने मौका पाऊँ भन्ने पूर्ण आशा लिँदै आज फेरि पनि उपस्थित भएको छु।
र यसै आजका भेषमा पर्ने कलाकार जोडीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुर छुटेको भोइसलाई फेरि पनि जोड्न चाहन्छु, पक्कै पनि स्वीकार दिनुहोला। र हजुरहरूको साथ सपोर्ट माया स्नेहले गर्दाखेरिमा आजसम्मलाई यस रोधी घर निकै नै अगाडि बढिरहेको छ। आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढोस् भन्ने पूर्ण आशा लिँदैछु र पक्कै पनि हजुरहरूले माया गरिरहनु भएको छ भन्ने पूर्ण आशा गर्दै आजका कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनुहोला भन्ने यसै रोधी घरका कार्यक्रम प्रस्तुता वैष्णवज्यूलाई सुम्किन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष विशेष धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाईन रोधी घरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका 34औं चरणमा आजको यस कार्यक्रममा प्रमुख अतिथिमा उपस्थिति भई आफ्नो मिठो भनाइराखी सिट आसन ग्रहण गरी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति दिनुभएकोमा प्रमुख अतिथि कृष्ण सेन्चुरीज्यूलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै फेरि पनि यतिखेरको बसाइमा यस कार्यक्रम मञ्चकी विशिष्ट महिला अतिथि सङ्गीता छेत्रीज्यूलाई यस कार्यक्रम मञ्चमा उपस्थिति भएर आफ्नो छोटो मिठो मन्तव्य राखी सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि आशा छ यस कार्यक्रम मञ्चमा उपस्थिति भएर कार्यक्रमलाई आफ्नो मिठो भनाइ राखी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति दिनुहुन्छ होला भन्ने पुनः
हजुर, धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू। र यसै हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन साता साप्ताहिक कार्यक्रमको प्राङ्गणमा यसै मञ्चमा आफ्नो सभापतिको आसन ग्रहण गरी बस्नुहुने सभापति महोदयज्यू र अतिथि स्वयं म उपस्थिति भएकी छु र अध्यक्ष, उपाध्यक्ष, निर्णायक, निर्णायिका, संस्थापक, संस्थापिका लगायत सम्पूर्ण आयोजक टिम, सञ्चालक समिति परिवार र यसै रोधी घरका सम्पूर्ण कलाकार मनहरू सम्पूर्णलाई मेरो हार्दिक नमन टक्राउन चाहन्छु। यतिखेरको बसाइमा स्वीकार्नुहोला। पनि टुक्रीको भोइस प्लस गर्न चाहन्छु, सो स्वीकार दिनुहोला। र सम्पूर्ण कलाकार मनहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँहरूकै माया अनि साथ सपोर्टले यस रोधी घरको कार्यक्रम निरन्तर आज यस घडीसम्म पनि कति पनि नडगमगाइकन अगाडि बढिरहेको र हजुरहरूकै कारणले बढाउन सफल भएका छौँ पनि भन्न चाहन्छु। र आज यस भ्यासमा पर्नुहुने जोडीलाई शुभकामना पनि दिन चाहन्छु। आफ्नो प्रस्तुति एकदमै आनन्दसँग अनुशासनमा रहेर दिनुहोला पनि भन्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई, सम्पूर्ण आयोजक टिम, रोधी घर परिवार सबैजनालाई हार्दिक नमन टक्राउँदै तपाईँहरूबाट छुट्टिन चाहन्छु। यतिखेरको बसाइमा स्वीकार दिनुहोला। हस्त धन्यवाद।
विशेष विशेष धन्यवाद। यसै घान्द्रुक गाउँबसी अनलाइन रोधी घरले आयोजना गरेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चमा आजको यसै कार्यक्रमकी विशिष्ट महिला अतिथि सङ्गीता छेत्रीज्यू उपस्थितिसँगै आफ्नो मिठो भनाइ राखी सिट आसन ग्रहण गरिसक्नु भएको छ। यहाँको अमूल्य समय बावजुद पनि यस कार्यक्रममा उपस्थिति भई मिठो भनाइ राखिदिनु भएकोमा यहाँलाई उच्च कदर उच्च मान सम्मान गर्दै फेरि पनि म यतिखेरको बसाइमा भने आजको भर्सेसतर्फ लम्कन चाहन्छु। विशेष गरी आजको भर्सेसमा भाग लिनुहुने तपाईँ वरिष्ठ वरिष्ठ कलाकार मनमुटुहरूलाई विशेष धन्यवादका शब्द ज्ञापन गर्दै फेरि पनि म भर्सेस खेलाउन गइरहेको छु। पुनः पनि यस कार्यक्रममा आफ्नो अमूल्य समय बावजुद छुटेको आवाजलाई निरन्तर आवाजसँगै जोड्न चाहे। लोकसङ्गीतलाई माया गरेर यस कार्यक्रमलाई निरन्तर साथ सपोर्ट दिँदै आउनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। र आजको भर्सेसमा पर्नुभएका कलाकारज्यूहरूलाई विशेष मान सम्मान र यहाँको साङ्गीतिक यात्रामा सफलताको कामना गर्दै फेरि पनि म तपाईँहरूको माझमा भर्सेसतर्फ लम्कन चाहन्छु र सम्पूर्ण लोकपारखी मनमुटुहरू, सम्पूर्ण पदाधिकारी महोदयज्यूहरू धैर्य धारणा गरी यस कार्यक्रमलाई निरन्तर साथ सपोर्ट दिएर लाइक कमेन्ट स्टिकर हाल्दै कलाकार मनमुटुहरूलाई हौसला दिएर अगाडि बढाइदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
विशेष धन्यवाद दिन चाहन्छु। घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरका प्रमुख संस्थापक वैश सुनारज्यू अर्थात् आजको कार्यक्रम प्रस्तुता वैश सुनारज्यूलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घर सञ्चालक समिति परिवारमा अवधित तपाईँ सम्पूर्णमा सम्मान व्यक्त गर्न चाहन्छु र साथमा यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरलाई अत्यन्तै माया र साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अहिलेको बसाइमा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रमको बसाइमा म पनि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु आज यसै कार्यक्रमका प्रमुख सभापति, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णमा धन्यवादको शब्दहरू ज्ञापन गर्दा अहिलेको बसाइमा मसँग मलाई साथ दिएर अगाडि बढ्न आउँदै हुनुहुन्छ अमृताज्यू, उहाँलाई पनि स्वागत गर्दै म पनि उपस्थिति भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
पहिला प्रथम त धन्यवाद टक्राउन चाहे यसै मैले मान्नुपर्ने पद अधिकारीज्यूहरूमा एकमुष्ट दर्शन नमस्ते नमस्कार नमन टक्राउँदै आजको यो कार्यक्रममा म पनि उपस्थिति भएकी छु, स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल। अब
ए तिमीले आज छोडेर गए नि, छोडेर गए नि, कुरिराथे मै पागल भए नि, कसले साँचुन्जेल किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे तिमीले मलाई सोचेको दिन, सोचेको दिन आउँछु भेट्न नगरे है घिर्न काले साँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। अब
ए तिमीलाई घृणा गर्दिन मैले, गर्दिन मैले, तिमी भन्दा मर्ने छु म पहिले, कसले साँचुन्जेल किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे नभन्नु है निष्ठुरी पापी, निष्ठुरी पापी, ढिला भयो माग्दैछु म माफी, कालले साँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल।
ए माफी मागे हुँदैन मनको बात, हुँदैन मनको बात, तिम्रै पिरोले रोइन्थे दिन रात, कालले साँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे तिमी रोए म पनि रुन्छु, म पनि रुन्छु, पिर नगर अब त साथै हुन्छु, कालले साँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
ए कति कुरे अहिले सातो पाउनालाई, अहिले सातो पाउनालाई, चोखो माया मन छ लाउनालाई, कालले साँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे अब तिम्रो साथैमा छु, साथै मान्छु, मैले पनि माया जाल लगान्छु, कालले साँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
ए दुई दिन माया लाउने चाहिँ पाइया छ, लाउने चाहिँ पाइया छ, तर मलाई जुको जाने चाहिया छ। कालले साँचुन्जेल किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे हेर्दिन म दायाँ र बायाँ, दायाँ र बायाँ, जुगै भरि लाउने छु म माया कालले साँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल।
दायाँ बायाँ नहेरे कहिले नि, नहेरे कहिले नि, सिउँदो भर छोए सानो मैले नि, कालले साँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र मसँग दुई दिन बाँचुन्जेल।
हे म पनि त जाने हो घर, जाने हो घर, सिउँदो भर्न लागेछ र कालले साँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। आजको यसै साता सप्ताहका आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा उपस्थितिसँगै आफ्नो मिठो प्रस्तुति दिएर आजको यस घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरले आयोजना गरेको साता सप्ताहका आन्तरिक 34औं कार्यक्रम मञ्चमा आफ्नो मिठो प्रस्तुति दिनुहुने तपाईँ दुवै कलाकार ज्यूहरूलाई विशेष विशेष साङ्गीतिक यात्रामा सफलताको उत्तरोत्तर प्रगति अनि उन्नति होस् भन्ने कामना गर्दै फेरि पनि यतिखेरको बसाइमा दोस्रो भर्सेसतिर लम्कन चाहन्छौँ। दोस्रो भर्सेसमा हुनुहुन्छ कुशल लोकदोहोरी गायक एसबी बोहराज्यू र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ कुशल लोकदोहोरी गायिका विवशा बोहराज्यू। पक्कै पनि यहाँको उपस्थितिसँग मिठो प्रस्तुति दिनुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै यस कार्यक्रम मञ्चमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार टक्राउन चाहे आजको शुक्रबार कार्यक्रममा रमाउनु हुने हाम्रो धातुका अवश्य अनलाइन रोधीघरको प्राङ्गणमा अनि कार्यक्रमलाई सञ्चालन गरेर आउनुभएको वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरूमा म बोरासीको तर्फबाट एक मुस्ताई दर्शन अनि नमस्ते नमन नमस्कार टक्राउन चाहे है। हजुरहरू यति बेर खेरको बसाइ हुनेमा पनि हजुरहरूको माझमा उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक वैश्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण कलाकार मनमुटु साथीहरूलाई र यसै रोधी घरको सञ्चालक समिति हलभित्र रहनुहुने सम्पूर्ण अग्रज टिमहरूलाई पनि धन्यवाद र दर्शन नमस्ते भन्न चाहन्छु। यस कार्यक्रममा जानी नजानी भए पनि उपस्थित भइरहेको छु र मलाई पनि कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि उपस्थित भएको जानकारी दिन चाहन्छु। है त, जय गीत, जय सङ्गीत, जय नेपाल।
हे तिम्रो यादमा मन्जली खरानी कहाँ गयो यतैको परानी, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन।
गरिराखौँ हामीले संस्कार, सबजनालाई छ मेरो नमस्कार, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ।
ए पियारीले कुन दिनमा छोडिछौ, आज फेरि यो मन जोडिछ, आउँछ आउँदैन हो भन निर्माया, आउँछ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन। हो भन निर्माया, आउँछ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन।
हो एउटै रहेछ मायाको थर, क्यारी परौँ अब म भर, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ।
हे पियारीलाई म कति सम्झनु, यो दुखीलाई तिमीले नि बुझ्दिनु, आउँछ आउँदैन हो भन निर्माया, आउँछ आउँदैन पक्कै मर्छु म देख्नै पाउँदैन।
हो दुःख सुख यस्तै हो हजुर, मनको मैले बुझेछु कुरा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ।
हे तिम्रै यादमा यो मन पागल भछ, कता आउँदिन। हो भन निर्माया आउँछौ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
हो तिम्रो पीर सार्देऊ के हो मलाई, के पिर पर्यो भन त तिमीलाई, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
हे पाएकै थियो त्यो तिम्रो न्यानो दुखद खबर सुनाउँछु सबैमा, आउँछ आउँदैन। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
हो तिम्रो पीर सार्देऊ के हो मलाई, के पिर पर्यो भन त तिमीलाई, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
ए बाचा खायो कसम तोडायो, अर्कैसँग घरबार जमायो, आउँछ आउँदैन। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
हो तिमीलाई सम्झी यतिमा रोए त पराई हुनु थियो मेरो बाध्यता, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
हजुर दर्शन अनि नमस्ते नमस्कार, साथमा फेरि पनि मिठो लोक साङ्गीतिक अभिवादन। पुनः पनि यसै घान्द्रुक गाउँ बेशी अन्लाइन रोधी घरले आयोजना गरेको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका 34 चरणको कार्यक्रम मञ्चमा आफ्नो मिठो आवाज दिन सफल कुशल लोकदोहोरी गायक एसबी बोहराज्यू र उहाँलाई साथ दिनुभएको छ कुशल लोकदोहोरी गायिका विवशा बोहराज्यू। दुवैजनालाई यहाँको साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यतिखेरको बसाइमा यहाँहरूको माझमा हामीले ठुलो प्राइज राख्न नसके तापनि मायाको चिन्ह सम्मान पत्र वितरण गर्न गइरहेका छौँ र आजको कार्यक्रम हाम्रो अन्तिम अन्तिम अवस्थामा आएको छ र यसै कार्यक्रममा मायाको चिन्ह वितरण गरिदिनको लागि यसै रोधी घरकी प्रमुख अध्यक्ष रमा घिमिरेज्यूलाई उपस्थित भएर मायाको चिन्ह वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शन नमस्ते, नमस्कार सम्पूर्णमा विशेष धन्यवाद छ। आजको साप्ताहिक कार्यक्रमका प्रस्तोता भैँसे सेन्चुरीलाई दुई चार शब्द राखेर मायाको चिनो वितरण गर्नको लागि निमन्त्रणा गर्नुभयो। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणमा भइरहेको कार्यक्रमका सभापति महोदयज्यू, अतिथिज्यू र भेषमा पर्नुहुने कलाकार मनमुटुहरू अनि स्टिकर हान्दै सुन्दै कमेन्ट गर्दै आउनुहुने कलाकार मनमुटुहरू सम्पूर्णलाई धन्यवाद दिँदै दर्शन नमस्ते पनि टक्राउन चाहन्छु। हजुर, यतिखेरको बसाइमा हजुरहरूको माझमा केही शब्दहरू राखेर मायाको चिनो वितरण गर्नको लागि उपस्थित भएकी छु, स्वीकार दिनुहोला। हजुर, आज दुई भेषमा पर्नुभएका जोडीहरूले अत्यन्तै राम्रो प्रस्तुतिहरू